तपाईँ वरिष्ठ पदयात्री व्यवसायी हुनुहुन्छ। यो निकुञ्जको र गाउँपालिकाको यो निर्णय कतै अपरिपक्वता र कतै आशंकाको घेरामा रहेको छ भन्ने तपाईँको बुझाइ छ?
त्यति बेला नै हामीले भनेका थियौँ, यो राम्रो निर्णय भएन, यसलाई पुनर्विचार गर्नुपर्छ। सबै व्यवसायी, सरकार, नेसनल पार्क, खुम्बु गाउँपालिका सबै बसेर यसलाई चाहिँ नि एउटा विन विनको सिचुएसन निकाल्नुपर्छ भनेर पनि भनेका थियौँ हामीले, होइन। अब कसैको विरोध अथवा सपोर्टको कुरा होइन, तर किनभने व्यवसाय पनि बाँच्नुपर्छ। हेर्नुहोस्, अरबौँको लगानी छ कि चाहिँ नि पहिल्यै चाहिँ नि यो खुम्बु एरियामा चाहिँ हेलिकप्टर उडाउन पाइँदैन भनेर अब जहिलेबाट हेलिकप्टर नेपालमा आउन सुरु गरे त्यति बेलै त्यो नियम कानुन बनाइदिए भए सायद यो अहिले कन्ट्रोभर्सी डिसिजनहरू गर्नु पर्दैन थियो कि होइन। र अहिले आएर यो कुराहरू उठ्या छ। यसलाई चाहिँ नि अब फेरि नेसनल पार्कले चाहिँ नि अब दिएको छ। तर अघि भर्खर पनि एउटा मैले एक्सपिडिसन अपरेटर एसोसिएसनको फोरममा एउटा खुम्बु गाउँपालिका त्यहाँ लोकलले, गाउँपालिकाले होइन, लोकल क्लबहरू स्थानीयहरूले हालेको चाहिँ नि ऊ पढ्दै थिएँ। त्यहाँ चाहिँ स्टिल लोकलको चाहिँ यो निर्णयमा चाहिँ नि सहमति छैन।